अब कहाँ चेन्जिङ रुममा लिएर जाउँ कि होइन, टोइलेटतिर लिएर जाउँ कि भइरहेको थियो होला, भइरहेको थियो
मलाई कुन बबाल के भइरहेको थियो नि।
धेरै। मलाई पनि त्यति बेला दोहोरी गाउने बेला छाम्न आएको आइ गर्नुहुन्थ्यो बाबा, किन त्यस्तो छाम्न मन लाग्थ्यो?
अब अरे अब मान्छेलाई नछामी कि अर्कालाई छाम्न जाउँ त म कहाँ छाम्न जाने, फेरि अर्को आए।
छाम्ने अनि लास्ट छाम्ने भनेपछि तपाईँ हुरुकै हुनुहुन्छ। केटीको कुन कुन अङ्गहरू मनपर्छ तपाईँलाई?
मलाई सब अङ्ग मनपर्छ।
सबैभन्दा केटीको मनपर्ने अङ्ग चाहिँ कुन हो तपाईँलाई?
के हुनु अब छोरा मान्छेलाई चाहिने अङ्ग त्यही हो, त्यही चाहिने त हो नि।
त्यस्तो जाँगर लाग्छ है गर्नलाई ल।
अब हड्डीमा सिया हुन्जेल हुन्छ नि।
अनि तपाईँ त अनि केटी भनेपछि हुरुकै हुने मान्छे, अनि म जब नजिक हुँदाखेरि तपाईँलाई कस्तो फिल हुन्छ?
मलाई करेन्ट लागिरहेछ अहिले।
कस्तो केही गरौँ कता जाऊँ यताउता भइरहेछ,
त्यस्तो भइरहेछ भने एकान्त जङ्गल छ फेरि होइन।
अनि जाने हो त?
अब होला पनि, अब जानु पनि बेर लाउँदिनँ म त, आफ्नो मन छ सकिहाल्छु नि, छँदैछ नि त्यो।
आफ्नो हुन्छ, सक्नुहुन्छ कति? अब हिजो पनि बस्नुभयो केटीसँग?
ए बसिसक्यो। लामखुट्टे कस्तो आएको भने यो धेरै टोक्ने लामखुट्टे।
त्यो नछाम्नु न यार, रिस उठ्ने। ए सुन्नु न, हिजो राति पनि बस्नुभयो, अनि के के गर्नुभयो?
ए के के गर्यो गरियो नि।
अहिलेसम्म कतिजना केटीहरूसँग त्यसरी लभ गरेर क्लोज भएर होइन के के गर्नुभयो त? कतिजना केटीसँग
खै अब अहिलेसम्म त अब धेरै भयो, अब तिमी पनि आउँदैछौ, अब तिमी पनि कुन दिन जन्जालमा फेरि त्यही हो होइन। अब यो अब जन्जालमा फस्ला भनेर के
जङ्गलमा? ए मलाई फसाउनु सक्नुहुन्छ?
फसी त सकेका छौ नि तिमी।
नजिक बस्यो भन्नेमा फस्यो भन्ने नि।
अरे नजिक बस्यो भने संसारमा बोल्दै त कुरा बाटोमा हिँड्दा हाई गऱ्यो भने ओ यसको गर्लफ्रेन्ड भन्छ भने, तिमी मसँग बसिरहेको छौ तिमीलाई गर्लफ्रेन्ड नभने के भन्ला र?
उसो भए केटी त तपाईँले देख्यो कि अब छोड्नुहुन्न?
अब आँटले भ्याएसम्म त किन छोड्थी र?
अनि त्यस्तो अब अघोरी भएर बसिसकेपछि एउटा जोगी, तपाईँ जोगी हो?
अब म अघोर बाबा
अघोरी र जोगी एउटै हो कि के हो?
एउटै हो भने नि भयो, जे जस्तो भए पनि सामान त सबैसँग हुन्छ नि हौ।
कस्तो खालको अघोरी बाबा खाटे चोर, अनि त्यहाँनिर मन्दिरमा बस्ने, दुनियाँलाई धुट्ने होइन, मागेर खाने, यत्तिकै अब अघोरी भन्ने, त्यो गति सकेको के के कस्तो एक धेरै नराम्रो नराम्रो शब्दहरूमा कमेन्ट गरेको छ क्या तपाईँलाई होइन, त्यो कस्तो के भन्न चाहनुहुन्छ?
सामान छ तपाईँसँग? अब उहाँहरूलाई यही भन्नुहुन्छ, अब मलाई जसले जे भनेको छ नि त्यो आफै त्यही हो, त्यस कारणले त्यस्तो कमेन्ट्स गरेको छ होइन। पहिला अर्कालाई कमेन्ट्स गर्नुभन्दा पहिला आफूलाई कमेन्ट्स आफूलाई हेर्नु रे क्या।
अनि अहिले त अनि भेलुबाजी आइसकेपछि तपाईँको त के हो, तपाईँले पछि पारेकै हो त?
हो मलाई त पछि पारी अब सबैले अब सबै नयाँ फलतिर टिप्न जान्छन् नि त, पुरानो फलतिर को आउँछ र?
कसो त अब भेलुबाजी आएपछि त के हो, तपाईँको त भ्यालु नै छैन त
त्यही भने उही त्यो भेलुबाजी आएर धेरैको भ्यालु नै खत्तम पारिदिइसक्यो।
के? अनि भेलुबाजी चाहिँ तपाईँको त्यस्तो केही छैन, तपाईँ अब भेलुबाजीसँग त्यस्तो के छ र हो त्यसरी भाइरल हुने? तपाईँ
केही छैन, अब भेलुबाजी राम्रै छ, मलाई राम्रै लाग्छ।
उहाँले बोलेको शब्दहरू मनपर्छ के के, कस्तो खालको शब्दहरू मनपर्छ तपाईँलाई?
मलाई उहाँको अब धेरै कुराहरू मनपर्छ, तर मैले अहिले बिर्सिन्छु कि धेरै। अस्ति नै हेरेको थिएँ एकचोटि, के के भन्छन् अब यसो हेरेँ फेरि बिर्सिहाल्छु कि म।
अनि अहिलेसम्म कतिलाई उचाल्ने पछार्ने गर्नुभएको छ?
अब अहिलेसम्म त 108 पुग्यो, अब कतिजना पुग्ने हो थाहा छैन।
अनि त्यो के अरे, अनि मान्छेहरूले भन्छन् कि अघोरी बाबा अब मन्दिरमा बस्ने, यता गर्ने उता गर्ने, जहाँ अब मागेर खाने होइन, अब युट्युबरहरू आउँछ युट्युबरले धुट्ने, अनि त्यसरी जिन्दगी चलाइरहेको छ, कस्तो खालको त्यो कस्तो एकदमै नराम्रो शब्दहरू भन्छन् होइन, भन्नुहुन्छ
त्यो भन्नेले भन्दै गर्छ नि, डाहा लाएर के उनीहरू गर्न सक्दैन नि, मैले गरेर डाहा गरेको क्या, त्यो आफू गर्न सक्दैन नि, अनि मैले गरेर डाहा गर्ने हो।
तोर्पेहरू के।
तोर्पे काममै नलाग्ने तोर्पिनीहरू, तोर्पेहरू।
हेलो नमस्कार, म सपनामगर। हाम्रो च्यानललाई हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई एकदमै स्वागत नमस्कार छ। आज फेरि पनि म एकदमै हाम्रो युट्युबमा अनि टिकटकमा हरेक कुरामा नेपालभरि होइन, नेपालभरि त के भनौँ, अझ त्यो त खासै भन्न मिलेन, यस्तोले के भन्नु हुन त उहाँ अलि राम्रै मान्छे हो होइन, एकदम भाइरल बाबा अघोरी बाबा लाई लिएर म फेरि पनि तपाईँहरूको माझमा आएको छु। अन्तिमसम्म भिडियो हेर्नु होला, कस्तो हुन्छ के हुन्छ होइन, जहाँसम्म अब तपाईँहरूलाई मनपर्छ होला, म स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
मलाई हेरिरहनु भएको आम दर्शक बिनालाई पनि स्वागत छ, तपाईँलाई नै स्वागत छ।
कहाँ तपाईँले मलाई कहाँ स्वागत गर्नुहुन्छ? दिलमा स्वागत गर्नुहुन्छ कि कहाँ स्वागत गर्नुहुन्छ?
अब विशेष त अरूलाई भन्दा आफ्नो दिलमै स्वागत गर्ने हो नि त तिमीलाई त।
तपाईँ त पायो भने छिराउनुहुन्छ के, दिलमै छिराउनुहुन्छ?
त्यो त पसाइहाल्छु नि म, पसाउनमा त नम्बर छ नि, दिलमै बस भन्छु नि म।
अनि त्यो अनि काखमा बसाले पनि हुने, साइडमा बसाले पनि हुने, के छिराउनै पर्छ र?
ए तेरि मनमा छिराए पो छिराउने हो त, नछिराई त कामै छैन नि, फेरि अरू त लुटेर लग्ला भन्ने डर हुन्छ नि त।
अनि आजभोलि त अनि धेरै अब पहिले पहिले जस्तो युट्युबमा पनि खासै तपाईँको देखा परेको जस्तो लाग्दैन मलाई, युट्युबमा पनि धेरै देख्दैन, के बिजी हुनुहुन्छ र?
खै बिजी होइन, अब यस्तै हो। अब आउँछन् नि मेरा अब साइडमा आउन बाबा तपाईँको मनमा अब म छिरेर बस्नु पऱ्यो भनेर धेरै आउँछन्। अनि त्यही भएर यसो लाएर मलाई पनि हैतै भइसक्यो क्या, कतिलाई धान्नु हो कतिलाई हुनु हो, अनि त्यही भएर यसो साइड लाएर बस्दै।
अनि तपाईँले त युट्युबरहरू आयो भने टन्न पैसा धुट्नुहुन्छ रहेछ नि।
पैसा अब खोइ युट्युबरले पैसा देला जस्तो लाग्छ, खोइ मलाई त विश्वास लाग्दैन, आफै त पुङ्गी टाट हुन्छन्, के देला र।
अनि यहाँ मन्दिर, नयाँ मन्दिर बनाउनु भएको रहेछ, पहिला त पुरानो थियो, अहिले राम्रो
अब यो त गाउँ टोल छरछिमेकका अब डोनेसन होइन, अब बजेटले बनेको जस्तो हो नि त।
राम्रो। कस्तो छ्या, कस्तो टोक्छ कि यार, के हो क्या।
यार मच्छरले धेरै माया गर्छ नि, जङ्गल हो नि त।
अनि के अरे ऊ मन्दिर त राम्रो बनाउनु रहेछ, बनाउनु भएको रहेछ, के यो युट्युबरहरूबाट पैसा धुटेर बनाएको हो?
ए युट्युबरले त्यो दिने त्यत्तिकै हो। अब यो सब गाउँ टोल छरछिमेकका यस्ता कुरै गर्नुहुन्न, यो बजेटबाट बनेको।
अनि पहिले पहिले त अघोरिबाबा भनेपछि त युट्युबमा छ्याप छ्याप्टी, टिकटकमा छ्याप छ्याप्टी हुने, सबैले अब मन पराउने रुचाएको। अहिले त तपाईँ भाइरल हुनुहुन्थ्यो नि, कुनै बेला भाइरल हुनुहुन्थ्यो नि होइन? अनि अहिले त अनि भेलु बाजे आइसकेपछि तपाईँको त के हो, तपाईँले पछि पारेकै हो त?
हो मलाई त पछि पारी अब सबैले अब सबै नयाँ फलतिर टिप्न जान्छन् नि त, पुरानो फलतिर को आउँछ र?
कसो त अब भेलु बाजे आएपछि त के हो, तपाईँको त भ्यालु नै छैन त।
त्यही भने उयो त्यो भेलुबाजी आएर धेरैको भ्यालु नै खत्तम पारिदिइसक्यो।
के अनि भेलु बाजे जति तपाईँको त्यस्तो केही छैन, तपाईँ अब भेलु बाजेसँग त्यस्तो के छ र हो त्यसरी भाइरल हुने? तपाईँ
केही छैन, अब भेलुबाजी राम्रै छ, मलाई राम्रै लाग्छ।
उहाँले बोलेको शब्दहरू मनपर्छ के के कस्तो खालको शब्दहरू मनपर्छ तपाईँलाई?
मलाई उहाँको अब धेरै कुराहरू मनपर्छ, तर मैले अहिले बिर्सिन्छु कि धेरै। अस्ति नै हेरेको थिएँ एकचोटि, के के भन्छन् अब यसो हेरेँ फेरि बिर्सिहाल्छु कि म।
एउटा भेलु बाजेलाई अहिले भेलु बाजेले रुचाउने दर्शकहरू, रुचाउने दर्शकहरू धेरै एकदमै हुनुहुन्छ, धेरै हुनुहुन्छ नेपालभरि। हरेक कुरामा उहाँको हरेक शब्दहरू, हरेक बोलीहरू एकदमै भाइरल भएको छ। तपाईँले के भन्न चाहनुहुन्छ भेलु बाजेलाई?
अब भेलुबाजीलाई के भन्न चाहने, आउनुहोस् मिडियामा आएको राम्रो हो होइन, सबै फेमस भएको राम्रो हो। अब भोलि जीवन भनेको यस्तै हो, मरेर लाने जीवन केही छैन, आउँदै गरे हुन्छ होइन। अझै नयाँ नयाँ टपिक्सहरू लिएर आउनु राम्रो होस् भन्न म चाहन्छु।
अनि तपाईँले पहिला पहिला चाहिँ के अरे अब तपाईँ जति बेला भाइरल हुनुहुन्थ्यो नि, अहिले पनि भाइरलै हुनुहुन्छ उहाँ, तर खास अब पहिला जस्तो त त्यस्तो अब त्यस्तो तपाईँ जस्तो त्यो केही पनि देखिनँ कि पहिला जस्तो केही अब तागत प्राणहरू सकिएर होला होइन, अब बुढो पनि भयो होला तपाईँ, अब गर्नै सक्नुहुन्न अब होइन।
त्यो पनि हो नि त, त्यही हो। अहिले गरौँ भने स्या स्या हुन्छ, फ्या फ्या हुन्छ, अनि
अन्त भिडियो अब 10-15 मिनट बोल्यो कि अब उहाँ सक्नुहुन्न कि त्यहाँभन्दा बढी बोल्नु सक्नुहुन्न होइन।
त्यही भने खत्तम छ भने।
अनि भेलु बाजेले अहिले सबैले राम्रो राम्रो शब्दहरूले कमेन्ट गरेर हुन्छ, मन पराउँछ। तर तपाईँले चाहिँ तपाईँ जब त्यति बेला भाइरल हुने बेला के खाते चोर भाते भन्थ्यो नि, के हो तपाईँले त्यस्तो गाली आउँथ्यो त किन होला के?
अब यी चोर आफै खाते भएर त्यस्तो भयो होला। कोही खाते हुन्छन्, कोही चोर हुन्छन्, कोही डाका हुन्छन्, कोही हाडफोरा, कोही आपत्ति, कोही बापत्ति होइन। अब यस्तै भएर उनीहरूले नि यो पनि म जस्तै होला भनेर दियो होला कमेन्ट्स, त्यही त हो नि।
अनि अघोरिबाबा खाते चोर, अनि त्यहाँनिर मन्दिरमा बस्ने, दुनियाँलाई धुट्ने होइन, मागेर खाने, यत्तिकै अब अघोरी भन्ने, त्यो गति सकेको के के कस्तो एक धेरै नराम्रो नराम्रो शब्दहरूमा कमेन्ट गरेको छ क्या तपाईँलाई होइन, त्यो कस्तो के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई यही भन्नुहुन्छ, अब मलाई जसले जे भनेको छ नि त्यो आफै त्यही हो, त्यस कारणले त्यस्तो कमेन्ट्स गरेको छ होइन। पहिला अर्कालाई कमेन्ट्स गर्नुभन्दा पहिला आफूलाई कमेन्ट्स आफूलाई हेर्नु रे क्या, अर्कालाई ऐनामा हेर्ने भन्दा आफूलाई पहिला अनुहार हेर्नु रे क्या भनेर कुरा उखान्छ नि बुढाबुढीकोलाई। अर्काकोमा चाहिँ भैँसी हिँड्या देखिने, आफ्नोमा चाहिँ जुम्रा हिँड्या नदेखिने भन्ने कुराहरू जस्ता छन् नि, हो त्यस्तै त्यस्तै कुराहरू क्या।
पहिल्यैदेखि अघोरिबाबा र सपनामगरले जुन भिडियो बनाएको थियो, एउटा भिडियो आएको थियो दुईजनाको होइन, एकदमै दर्शकहरूले पुरै गाली गरेर यो कामै नलाग्ने गाली पनि गर्नुभयो होइन। म अब त्यो गाली हेर्ने बेला, कमेन्ट हेर्ने बेला म झन्डै बेहोस पनि भएँ। अनि अघोरिबाबाले पनि त्यति बेला भेटेँ, अनि अघोरिबाबाको पनि धेरै चित्त दुखाएर रहेछ, त्यसरी गाली नगर्नु होला। तपाईँहरूलाई मनपर्छ भने भिडियो हेर्नुहोस्, मन परेन भने भिडियो नहेर्नुहोस्, मनपर्छ भने लास्ट के अरे सुरुदेखि लास्टसम्म भिडियो हेरेर इन्जोय लिने होइन, लास्टमा आएर क्या दिने कि अब।
कमेन्ट्स हानिदिने के ट्वाट खाएर बस्या हुँदो रहेछ क्या अरे, अनि कमेन्ट्स हान्दो रहेछ क्या जेलस भएर तिमी र म यहाँ दिएर बस्या भएर ए अहिले बाबाजी भएर यहाँ तरुणसँग यार हामी चाहिँ यहाँ दिने के, कतिले त्यसो पनि भन्छ मलाई, ओ बाबाजी हामी पनि इन्टरभ्यूमा बोलाउनु न, हामी पनि दिन्छु रे, डाले त भन्दो रहेछ नि।
दिने डाले हो नि त, खुट्टा तान्ने हुन्छ के।
त्यस कारणले डा जेलस गर्ने कामहरू नगर्नु होला, खुट्टा तान्ने काम नगर्नु होला, ओत दिने काम गर्नु होला भन्न चाहन्छु। जय शम्भो।
तर सपनामगर भनेको अघोरिबाबाकै हो, सधैँभरि होइन, हाम्रो त हरेक कुरा भइसकेको छ कि कसो,
जय शम्भो। अब भन्नु पर्यो नि, अब अहिलेसम्म लाइफ म्यानेज त छैन, ड्यामेजै छ। जय शम्भो।
अब म्यानेज गर्नुपर्छ। ओके, यति बेलासम्म टाइम दिनुभयो, thank you so much.
Okay,
अहिलेसम्म भिडियो हेरेर कस्तो लाग्यो होइन? राम्रो लाग्यो राम्रो कमेन्ट गर्नु होला, नराम्रो लाग्यो नराम्रै गर्नु होला, I don't care होइन। सपनामगरले गाली गर्ने धेरै छन् यहाँ, त्यो कुराहरूमा पछि परेन म, त्यो कमेन्ट पछाडि अरू कुरा काट्नेको मान्छेको मुख थुन्न सकिँदैन। जति जसले जसरी बुझ्नुहुन्छ त्यसरी हेर्नुहोला। अघोरिबाबालाई सबैले माया गर्नुहोला, उहाँलाई साथ सपोर्ट गर्नुहोला, अनि सपनामगरलाई साथ सपोर्ट गर्नु होला। र यस च्यानललाई, जुन च्यानल तपाईँहरूले हेरिराख्नु भएको छ त्यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब या दुनियाँ गर्नु तपाईँको छ राज यार। ल नमस्कार।
जय शम्भो।
ल।